साथीहरू नमस्ते, सबै प्रेम केसी भ्लगमा स्वागत छ। आज भक्तपुर जगती भन्ने ठाउँतिर छौँ हामी। सेराटन पार्टी प्यालेसमा छौँ है। यहाँबाट चाहिँ के कसो हुन्छ, तपाईँको 26 फुट लामो सामान लोड गर्दैछौँ ट्रसको लागि, टोडेलाको लागि है। त्यो भएको कारणले कति भित्र छिर्छ र कति बाहिर हुन्छ तपाईँलाई देखाउनु छ, हेर्दै रहनु होला है त। साथीहरू यसरी लोड हुँदैछ ट्रस है। अब यो ट्रस बोक्न भनेको साह्रै गाह्रो पनि छ, जरिवाना पनि दिनुपर्ने हुनसक्छ है। ट्राफिक जरिवाना पनि काट्नुपर्छ। 14 फुटको गाडी 26 फुटको यो ट्रस हो होइन। यो टोडेलाको हो, तरकारी खेतीको हो। यसरी लोड भइसकेको छ, लगभग लगभग 12 फुट जति बाहिर निक्लेको छ साथीहरू है। अब लोड हुँदैछ, आधी भयो भर्खर यहाँ। ल साथीहरू अब लगभग लोड भइसक्यो। अब 20 फुटे माल हाल्न अझै बाँकी छ, सिङ्गल पाइप हाल्न बाँकी छ। यो चाहिँ अब हेलिकप्टरको पखेटा, यो प्लेनको पखेटा जस्तै छ है। अब यहाँ लेफ्ट साइडमा त लोड भएको छ, अब अलिकता खाली छ। 26वटा पिस लोड गरिसक्यो। ल हेर्नुहोस् यहाँ सेम यो चाहिँ पखेटा छ है साथीहरू। के छ कसो छ, अब अनलोड गर्ने ठाउँहरू पनि देखाउनेछु। गाडी लोड भइसक्यो होइन, गाडी लोड भएर जान लागेको छ साथीहरू। के छ झार्ने ठाउँहरू पनि म देखाउने छु। टाढा चाहिँ होइन यो, एकदमै यो साँगा भन्ज्याङको भन्दा तलसम्म हो। ल साथी अब अनलोड गर्ने ठाउँमा हामी आइसक्यौँ है। अब सामान झार्छन् साथीहरूले यहाँ भट्टाभट। कमरेड यहाँ ढाका टोपी, यहाँ एकदम गोलो टोपी लगाएर बस्नु भएको छ होइन है। अब यो टोडेलाको लागि अनि यो सामान चाहिँ बोकेर माथि लाने हो। टोडेलाहरू बनिसकेको पनि छ होइन त। ल साथीहरू टोडेला चाहिँ यहाँनिर बन्दैछ है। यो पोलहरू गाडिएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै फुलबारी रहेछ यहाँ, हेर्नुहोस् यहाँनिर है। कस्तो राम्रो फुल छ नि, दामी। ल हेर्नुहोस् त कस्तो राम्रो फुल, दसैँ तिहार आएको जस्तो लागिरहेको छ हामीले चाहिँ है। तर यो चाहिँ एकदमै यो जतिखेर पनि फुलाउनुहुन्छ यहाँ फुल नर्सरीमा देख्न सक्नुहुन्छ नि। यो टडेलाभित्रको फुल झ्याल जस्तो बनाएको छ, एउटा हावा छिर्ने है। बाह्रै महिना फुल्ने, बाह्रै महिना फुल निकाल्ने है। यस्तो छ साथीहरू, विदेश जस्तै स्टाइलको छ। सब टोडेला फुलको रहेछ है साथीहरू यो चाहिँ। ल सब फुलै फुल यहाँभित्र, गुलाबको फुलदेखि लिएर हरेक जात जातिका फुलहरू छन्। यो सिस्टम चाहिँ एकदमै विदेशी सिस्टम है साथीहरू। ल एकदम दामी लाग्यो सबैजनालाई। नमस्ते, बाई बाई भन्न चाहन्छु।